बोल्छ मास्टरनी भन्ने गीत आउँदैछ।
हेलो, सबैलाई नमस्कार छ। फेरि पनि म दिपेन्द्र मगर तपाईँहरूको माझमा आइसकेको छु। हिजो अस्तिको जस्तै आज चाहिँ आज खतरा भ्लग्स आउनेवाला छ। आज म कहाँ छु भनेर तपाईँहरूको मेरो ब्याकग्राउन्ड देखेर पनि तपाईँहरूले थाहा पाइसक्नु भयो होला। आज हामी दुईवटा दाजुभाइ छौँ यहाँ। ल, मजाले।
नमस्कार सबैलाई।
सबैलाई नमस्कार है। आज तपाईँहरूले मेरो ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नुभयो होला, यो कर्णाली प्रदेशको एकमात्र अन्तर्राष्ट्रिय स्टेडियम छ, जो कि तपाईँको यो सुर्खेत रङ्गशाला। यो प्याराफिट देख्न सक्नुहुन्छ, माथिल्लोपट्टिको रातोवाला भिआइपी पर्सनको लागि, तलपट्टि म जस्तो मान्छेलाई है मजाले बस्नको लागि। आज चाहिँ यहाँ तपाईँको यो रङ्गशालामा आज पुराना खेलाडीहरूको भव्य फुटबल प्रतियोगिता हुन गइरहेको छ। त्यसको लागि मान्छेहरू काफी धेरै आउँदै हुनुहुन्छ र कोही आइसक्नु भएको छ, उहाँहरू पनि सायद हेर्न आउनुभयो होला जस्तो लागिरहेछ। यही हो साथीहरू रङ्गशाला होइन। अगाडिको भिडियोहरू के कस्तो आउँछ तपाईँहरूले हेर्दै गर्नुहोला। यहाँ आज विशेष गरेर तपाईँहरूको कलाकारहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू तपाईँहरूले आज यस रङ्गशालामा देख्न सक्नुहुन्छ। त्यही भएर हेर्दै गर्नुहोला साथीहरू भिडियो है। यहाँ चाहिँ आज खासमा यो फुटबल नेपालका चर्चित राष्ट्रिय कलाकारहरूको होला सायद जस्तो लागिरहेछ। दुर्गेश थापा होइन, एकदम अहिलेको जल्दो बल्दो गायक उहाँ पनि आउनु भएको छ। अनि बद्री पङ्गेनी लगायत धेरै कलाकारहरू आउनु भएको छ। त्यही भएर पनि म चाहिँ आज विशेष गरेर टाइम निकालेर यहाँ आएको छु। तपाईँहरू पनि भिडियो यो बस्ने यहाँनिर प्याराफिट पनि एकदम मजाको छ होइन। यतातिर चाहिँ माथितिर पनि यो सिलिङको सुविधा छ, तर उतापट्टि चाहिँ छैन। यस्तो दामी छ होइन सुर्खेतको यो स्टेडियम। यस नेपालमा यो अहिले लेटेस्ट बनेको रङ्गशालामध्ये एक यो पनि हो। यहाँ चाहिँ त्यस्तो अन्तर्राष्ट्रिय गेमहरू भएको छैन। यहाँ चाहिँ सानोतिनो गेमहरू अब भइरहेको छ। यो रङ्गशाला चाहिँ कम्प्लिट अलिक भएको छैन। बाहिर गेटहरूमा अलिकति प्लास्टरहरू बाँकी छ। बिचमा चाहिँ अब अलिकति 198% त भइरहेको छ, त्योभन्दा धेरै चाहिँ भएको छैन। यहाँ जे होस् विकास भइरहेको छ, रमाइलो छ है साथीहरू। यत्रो धेरै छ यहाँ त धेरै मान्छे अट्छ होला, लगभग 8-10 हजार मान्छेहरू अट्छ होला सायद यसमा। यसै लेखिरहेको छ यहाँनिर यो कर्णाली स्टेडियम सुर्खेत लेखिरहेको छ पुरा यहाँ। योभन्दा माथि र उसमा भिआइपी सेट छ है साथीहरू। भिडियो चाहिँ मजाले हेर्नुपर्छ आज। ल दामी देखिरहेको, दामी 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 देखिरहेको छ।
त्यो मान्छे नि अघि हामी आउने बेला आएको थियो नि त।
कुन तिमी
केटी थियो नि, तपाईँ जानुहोस् माथि गएर भिआइपीमा बस्नु भन्दै थियो नि। बस मात्रै पैसा त
त्यो केटाहरू?
त्यो केटा नगरेको केटी के हामी आउने बेला सँगै त आएको।
ए ल गाइज चाहिँ यहाँबाट दामी देखिरहेको छ है। जुमिङको सुविधा छैन मसँग, म चाहिँ मजाले यसरी टाढाबाट हेर्न पर्ने हुन्छ। तपाईँहरू गाई सबैजनाले यसरी ट्याक्क लाएर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पर्यो गाई सबैजनाले है। भिडियोलाई लाइक गर्नु पर्यो, लाइक गरेर चाहिँ स्वागत गर्नुपर्ने हुन्छ सबैजनाले। ल गाइज यहाँ चाहिँ अहिले दुर्गेश थापा पनि आइपुग्नु भएको छ गेमको लागि। दुर्गेश थापा र बद्री पङ्गेनी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकार, नेपाली लोकदोरी तथा नेपाली ऱ्यापर, नेपाली पप्स के कुन चाहिँ सङ्घहरूको चाहिँ बादशाहहरू, उहाँहरू पनि अब एकछिनमा ड्रेस लगाएर उहाँहरू पनि गेममा पार्टिसिपेट गर्दै हुनुहुन्छ। यहाँनिर मैले लाइभ पनि गरिरहेको थिएँ, लाइभमा पनि हेर्नुभयो होला। गेम चाहिँ एकछिनमा चाहिँ सुरु हुन्छ साथीहरू होइन। अब एकछिन पश्चात, केही समय पश्चात चाहिँ गेम सुरु हुनेवाला छ। यहाँनिर यो पूर्व यो लेजेन्ड्री नेपालका एकदम पूर्व कप्तान, पूर्व राष्ट्रिय खेलाडीहरू यो टिममा छ, जो ब्लू जर्सीमा देख्न सक्नुहुन्छ। साथै यसको ओपोनेन्ट मेरो राइट साइडमा यो येलो जर्सीमा जो कर्णाली लेजेन्ड्री टिमहरू हुनुहुन्छ, यसमा चाहिँ विशेष गरेर कर्णाली रोहित चन्द पनि हुनुहुन्छ।
यहाँ सायद जर्सी नम्बर 23 लाउनु भएको छ। यो अब हेर्ने दर्शकहरू अलिकति कमै देखेँ, कमै छ। यो प्याराफिटहरू पुरै खाली छ, अलिअलि पारिपट्टि छ। अनि यो साइड म जहाँबाट मैले भिडियो सुट गरिरहेको छु यो साइडमा मात्रै अलिअलि दर्शकहरू छ अलिअलि। यो म छु भन्दा माथिल्लोपट्टिको यो प्याराफिटमा चाहिँ यो भिआइपी प्याराफिट हो। माथि त भिआइपीहरूको लागि सुविधा छ माथिल्लोपट्टि। ल साथीहरू, एकछिनमा चाहिँ यो गेम स्टार्ट हुनेवाला छ। गेमहरू हेरेर इन्जोय गर्नु होला है साथीहरू सबैजनाले।
खै हेर न यहाँ माथि कस्तो मङ्गल छ।
देखेन
वा
भिडियो सुरु गरेर राखौँ भनेर कि
कति पर्छ दाइहरूलाई?
यो स्टेडियमलाई हेर्दाखेरि लाग्छ त हामी चाहिँ एउटा नेपालमा नभएर एउटा विकसित मुलुक युरोपियन कन्ट्रीमा भएको फिल भएको छ। यो हो कर्णाली स्टेडियम सुर्खेत। यो सबैको हाम्रो नेपालीको सान होइन, कर्णाली प्रदेशको सान, सुर्खेत वीरेन्द्रनगरको सान र नेपालको सान हो। यो अहिले पछिल्लो समयमा मात्र तयार भएको यो स्टेडियम। यहाँ चाहिँ काफी राम्रो व्यवस्थित हिसाबले धेरै प्लानिङको साथ बनाएको रहेछ। म पनि यहाँ फर्स्ट टाइम यहाँ गेम हेर्ने मौका मिल्यो। एकदम राम्रो छ। यो ठाउँमा बसेर गेमहरू हेर्नलाई एकदम आनन्द छ। हामी पनि टिकट काटेर आएको यहाँ हेर्न होइन। मान्छेहरू यो मान्छे बहुत कम छ हेर्ने, त्यो भएको भएर यतापट्टि मेरो अपोजिट साइड यो साइडमा मान्छे एकदम कम हुनुहुन्छ। तर यो म भएको साइड उतातिर चाहिँ यो साइड चाहिँ पुरा ग्राउन्ड भरिसकेको छ है। तपाईँहरू पनि को कहाँ हुनुहुन्छ, यही भिडमा हुनुहुन्छ भने तपाईँहरूले पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पनि म पनि यो ठाउँमा थिएँ भन्ने एउटा सम्झिनुहुनेछ होइन। साथै त्यो भिडियो हेर्नुभयो भने फेरि तपाईँले सेयर पनि गर्नुपर्ने हुन्छ होइन सबैजनाले। अब
ल है गाइज, अब सुरु हुन गइरहेको छ।
हरिविष्ट गर्छ र हरिविष्ट गर्दैन होला।
तात्यो मोबाइल तपाईँको।
वा कस्तो तातेको हो, कस्तो तात्यो?
तपाईँको तात्यो।
ठिक है सुरु हुन लाग्यो, सुरु। यसमा जुमिङको सुविधा नै कि त्यो अगाडि आएको छ नि, अगाडि आएको त्यो मान्छे कहीँ देखेको होला, यो मान्छे को रहेछ? ठुलै मान्छे हो कि यो? देशकै ठुलो मान्छे हो कि यो?
हाल्नु त अरू कसैको जुत्ता चर्किन्छ छैन।
दुर्गा थापाको त नयाँ रहेछ है गाइस, टल्किरहेको छ जुत्ता। जर्सी नम्बर 10 एम्बाप्पे होइन, त्यो दुर्गा थापा लाउनु भएको छ। हाम्रो बद्री पङ्गेनी ससुराली गइरहन्थे साँझमा भन्ने गाना त होइन?
7 नम्बर,
हो, 7 नम्बर जर्सी बद्री पङ्गेनी।
अरू 10 नम्बर जर्सीको त अलिक फ्यात्तै गर्नु न, अहिलेसम्म त हटेको छैन।
जुत्ता
मेसीको
मेसी होइन, मेसी।
कहाँ अहिलेसम्म हार गएन नि त, अरू दुइटा त गए।
ल गाई सुरु हुन लाग्यो अब सुरु हुन लाग्यो, अब सुरु हुन लाग्यो।
त गयो रोनाल्डो, यसको त बचेछ अब एउटा।
यहाँ 25 यहाँ रमाइलो भइरहेको छ गाइस। कुलिङलाई त दिन बितेको हुनुपर्छ, मैले थाहा हुनुपर्छ है गाई। डबल ट्याप गरौँ त। माथि भिआइपी साइडमा त कोही नरहेछ,
मान्छे छैन, मान्छे भिआइपीमा बस्छ।
मान्छे छैन। यो यहाँनिर ब्यानर टाँस्नु चाहिँ कर्णाली इन्टरनेसनल फुटबल प्रिमियम 2083 है।
अर्जुन भाइ, मेरो मोबाइल लिएर एकचोटि यहाँ स्टेज अगाडि आउनु त साउन्ड सिस्टममा।
सुरु भाइ उता उता गयो नि त, म आएँ उता गएको सुरु भइगयो क्या हो यार। यहाँ फोटो सेसन गरौँ भनेको आएछ है यहाँनिर फेरि।
नमस्ते सुर्खेत, नाच्ने हो।
ल म चाहिँ यहाँ दुर्गेश थापा दाइसँग फोटोको लागि जान्ने दिन्छ
अर्जुन भाइ, अर्जुन गऱ्यो मोबाइल दिनु मेरो।
त्यसो नि क्या, यतै आउला नि। ल यहाँनिर अब गाना ससुराली गइरहन्थ्यो साँझमा भन्ने गाना पनि यहाँ ठ्याक्क अब बद्री पङ्गेनी सरले गाउँदै हुनुहुन्छ अब होइन।
नजाने
जाउँ कि भनेको जाऊँ न, के के हुन्छ जाऊँ न।
आफै मान्ने मान्छे नि हटाइरहेको छु कि।
माने छैन कि हटे ल। ल गाई बच्चा दुर्गेश दाइ छ है।
दुर्गेश दाइसँग फोटो खिच्नु भनेको मान्छेहरूले पछाडि पठाइदिनुलाई अहिले टाइम छैन भन्न छन्।
फोटो खिचौँ भने
अहिले एकचोटि त फोटो त हान्नै पर्छ है।
फोटो हान्नु पर्छ अब एकछिन त के यो के आउने यो गाउँले यो के जाने हेर्न सारा मान्छे त गइहालेछ नि। ओ पाडी पाडी मान्छे यहाँ चाहिँ पुलिस दाइहरू हुनुहुन्छ, पुरा सुरक्षामा खट्नु भएको छ। बल्ल हाफ टाइम भएको छ अहिले। अहिले क्यामेरा पनि अँध्यारो आउनु लाग्यो हामीले,
ब्याट्री को भयो नि
अँध्यारो भयो क्या, रात रात आउनु लाग्यो। ल गेम चाहिँ धुमधडाक चलिरहेको छ, दुर्गेश थापा भर्सेस बद्री पङ्गेनी होइन। रमाइलो। यहाँ बाइक पार्किङ यता भित्र रहेछ, हामी त बाहिर रोकेर आइयो।
कसैले मन मर्जी रहेछ है, कसैले काटेछ कसैले काट्नु नकाटेको।
अँ क्या टिकट, हामीले टिकट 200 रुपियाँ पऱ्यो यार साथीहरू, तर मान्छे यतिकै नै आइरहेको रहेछ।
उतै गइदिने
जाऊँ न त्यहाँसम्म, पत्रकारै हो त हामी पनि। अब एकछिन चाहिँ यहाँ खेल सुरु हुन्छ। यहाँ फोटो सेसनको लागि एकदम लाइन छ, हामी पनि यसमा घुसिहालेका छौँ होइन। मान्छे पनि छैन गाइस, मान्छे एकदम कम। यो के हो, म्याट हो क्या है? दामी रहेछ धेरै, बाफ्रे खतरा छ त।
चल बर्दी पङ्गेनीसँग फोटो खिचिदिने होइन, ऊ फोटो खिच्दैछु
जुत्ता राम्रो नै चप्पल चाहियो।
हान्नु न फोटो, फेरि फोटो हान्ने के
भिडियो गरिरहेको छु ल, फोटो हान्ने हो कि तल गएर।
फोटो नान्ने
ल साथीहरू अब चाहिँ यहाँ एकछिनमा फुटबल सुरु हुँदैछ। यहाँ प्लेयरहरू बुढा बुढा प्लेयर छन् कि फेरि, तर कुद्न सक्दै सक्दैन भन्ने हो कि यिनीहरू। यहाँ फुटबल प्लेयरहरू कुद्न सक्दै सक्दैन भन्ने मात्रै हो क्या, बाँकी त ठिकै छ। कर्णाली स्टेडियम सुर्खेत लेखेको छ यहाँनिर। क्यामेरा यहाँ। ओहो ल फेरि पनि बल चाहिँ बल यहाँनिर मिडियाको मिडिया हो, यहाँबाट चाहिँ लाइभ भइरहेको छ है। खै त गोल जोस टाइपको खेलिरहने टोलीहरू। ल ल ल फेरि पनि बल चाहिँ गयो गयो गयो, के भयो अफसाइड भयो क्या? ल यतातिर त पुरै भरिरहेको छ। ल गाई चाहिँ यहाँनिर रमाइलो डान्स चल्दैछ है। कर्णाली स्टेडियममा।
म अगाडि आमन्त्रण गर्छु दुर्गेश मेरो भाइलाई प्लिज। दुर्गेश, तर अघि रोहित चन्दले त्यो बल दुर्गेशलाई हान दिनुपर्ने। दुर्गेशलाई म दुई शब्दको लागि यो माइक्रोफोन दिँदैछु प्लिज।
गोल गोल हान्नु पर्यो।
नमस्ते सुर्खेत।
र आज अब यहाँ एकदम खतरा गेम भइरहेछ र यो गेम सकिसकेपछि हामी फेरि रमाइलो गर्नेछौँ। स्टेजमा आदरणीय विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म आफ्नो सम्मान व्यक्त गर्न चाहन्छु। र आदरणीय बद्री दाईलाई ससुरालीमा ख्याल ख्यालमा दिल बस्यो, सुर्खेत सालीमा भन्ने
तर त्योभन्दा अगाडि दुर्गेश भाइ, अब हामी गीत त हामीले सयौँ पटक एक हिसाबले हजारौँ स्टेजमा हामीले गायौँ होइन, तर यो ग्राउन्डमा यसरी फुटबल खेल्दा यति धेरै दर्शकको माया पाउँदा कस्तो महसुस हुँदो रहेछ?
एकदमै धेरै धेरै माया छ। एकचोटि बद्री दाईलाई हुटिङ गरौँ त, एकचोटि मलाई हुटिङ गरौँ त। Thank you so much. दुई भाइलाई बराबर माया रहेछ सुर्खेतको, यही नै हाम्रो लागि होइन एकदम, हो कि होइन? गीतको बोल छ मास्टरनी भन्ने गीत आउँदैछ। आशा छ स्टुडेन्टहरूले मास्टरनीहरूलाई कसरी चाहिँ सम्मान गर्नुहुन्छ भने त्यो गीतमा पर्सि सुनेपछि थाहा हुन्छ होला भन्दै अब हामी पुनः खेलतर्फ फर्किन चाहन्छौँ। एकछिन खेल गरेर अनि त्यसपछि फेरि रमाइलो गरौँ। त्यो तिम्रो नाम बहिनी तिमी क्युटी भएर हामी हेरेको हेरे, हामी हेरेको हेरे, हरि विष्ट दाई हुनुहुन्छ, उहाँले चाहिँ चाँडै नै सुर्खेतमा एउटा चाहिँ व्यापक कन्सर्ट गर्ने हामी तयारीमा छौँ। अब केही समयपछि चाहिँ सुर्खेतमा एकदम खतरा कन्सर्ट हुनेछ, फायर होइन वाइल्ड फायर हुँदैछ। त्यतिखेर चाहिँ हामी अलिक खतरा साउन्ड, खतरा लाइट, खतरा सबै कुराले खतरा एउटा चाहिँ।
यो बाहिरको भ्यूहरू रमाइलो छ होइन, यो रमाइलो सराउन्डिङ। गाइस लाइक गरौँ है, लाइक। ल साथीहरू, हामी चाहिँ यहाँ रङ्गशालामा लगभग 1 घन्टा रमाइलो गरेर अब हामी घरतिर फर्किन्छौँ। यहाँनिर एउटा एकदम रमाइलो म्याच भइरहेको थियो, रमाइलो भइरहेको छ। तर हामी चाहिँ अब रात पर्यो, साँझ भएको हुनाले अब भ्लगलाई चाहिँ हामी इन्डिङ गरौँ भनेर हामी दुई भाइ निस्किन लागेको छौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला गाइस। सबैजनाले भिडियोलाई लाइक अनि सेयर अनि सब्सक्राइब गरेर मलाई धेरै धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै आजको भिडियो, आजको भ्लग हामी यहाँ इन्डिङ गर्न चाहन्छौँ। ओके गाइज, नेक्स्ट भिडियोमा तपाईँहरूको साथमा आउनेछौँ है गाइज। ल गाइज है, हामी चाहिँ यहाँ रमाइलो गरिरहेको छौँ स्टेडियममा। यो हामी हाम्रो पछाडि साइडमा देखिराख्नु भएको छ, यो indoor football, indoor volleyball ground हो र बास्केटबल ग्राउन्ड पनि सायद छ होला, भित्रै छ होला। यो ठुलो यो कभरहरू देख्नु भएको छ, यो भलिबलको लागि हो, इन्डोर भलिबल। यहाँको मलाई स्टेडियमको सबैभन्दा मन परेको भनेको यहाँको गेट हो। यो यहाँको पञ्चदेउलको हिसाबले बनाएको छ। पञ्चदेउलमा दैलेखमा छ है, पञ्चदेउल त्यो हिसाबको वास्तुशास्त्र अनुसार बनाएको छ गेट। यस्तो गेट कति तिनवटा छ होइन, एउटा तिनवटा गेट छ मेन गेट। बडो मजाको छ, ढुङ्गाहरूलाई काटेर मजाले एकदम घोटेर बनाएको छ, सही राम्रो देखेछ, धेरै राम्रो छ साथीहरू कर्णाली स्टेडियम है। यो पनि मेन गेट हो, मेन गेटहरू ओपन भएको छैन, यो पूर्ण रूपमा सुचारू भएको छैन यो गेटहरू। हामी चाहिँ साइड गेटबाट आउँछौँ। यो पुरा यस्तो छ, हामी पछाडिपट्टि आएको छौँ। बडा मजाको छ गाई चाहिँ, यस्तो यस्तो छ, बडा मजाको छ, बडा मजाको छ। बन्दैछ विकास नेपाल पनि बिस्तारै बिस्तारै स्लो गतिमा कछुवाको तालमा विकास भइरहेको छ। विकास भएकोलाई विकास भन्न सक्नुपर्छ हामीले होइन। यो दामी छ साथीहरू, यो दामी छ, यो दामी छ प्लानिङ। ल साथीहरू, हामी चाहिँ यहाँ रङ्गशालामा लगभग 1 घन्टा रमाइलो गरेर अब हामी घरतिर फर्किन्छौँ। यहाँनिर एउटा एकदम रमाइलो म्याच भइरहेको थियो, रमाइलो भइरहेको छ। तर हामी चाहिँ अब रात पर्यो, साँझ भएको हुनाले अब भ्लगलाई चाहिँ हामी इन्डिङ गरौँ भनेर हामी दुई भाइ निस्किन लागेको छौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला गाइस। सबैजनाले भिडियोलाई लाइक अनि सेयर अनि सब्सक्राइब गरेर मलाई धेरै धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै आजको भिडियो, आजको भ्लग हामी यहाँ इन्डिङ गर्न चाहन्छौँ। ओके गाइज, नेक्स्ट भिडियोमा तपाईँहरूको साथमा आउनेछौँ है गाइज।